अनि सरहरूसँग पढ्दाखेरि सरहरूले चाहिँ मलाई धेरै त्यस्तै हतोत्साहित चाहिँ बनाउनु भएन, तर उहाँले रियालिटी चाहिँ बताउनु भयो, तिमीले आइएससी त पास गर्छौ, त्यसपछि जुन कम्पिटेटिभ इक्जाम हुन्छ त्यसलाई इन्ट्रान्स इक्जाम भन्छ, एमबिबिएसको इन्ट्रान्स इक्जाम चाहिँ एकदमै गाह्रो हुन्छ प्रकाश, होइन? त्यसको लागि तिमीले केही नगरिकन तिमीले रात दिन कोठामा बसेर तिमीले आफ्नो अब बाबाआमालाई त्यो सपोर्ट छ कि छैन त, खालि त्यो मात्रै पढ्ने हो, त्यो पढ्ने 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 मात्रै, त्यो खर्च जुटाउन सकिन्छ कि सकिँदैन काठमाडौँ बसेर, होइन? अब तिमीले फेरि यस्तो छ कि एकचोटि दिन्छौ नाम निस्किन्न, अर्कोचोटि दिन्छौ निस्किन्न, कहिले निस्किन्छ त्यसको ठेगान छैन भनेर उहाँले के एकदमै मभन्दा सिनियर तपाईँको एसएलसीमा जिल्ला नै टपर गर्नुभएको दाईहरू, अनि नेपालगञ्जबाट या चाहिँ आइएससीमा टपर अलिकति राम्रो पोजिसन ल्याउनु भएको दाईहरूको स्ट्रगल, उहाँहरूको कतिको भयो कतिको भएन, त्यो स्ट्रगलको पाटो चाहिँ देखाइदिनु भयो है मलाई एकजना सरले। त्यो देखाएपछि।